के तपाईलाई टिकटकमा भिडियो बनाउन मन पर्छ या टिकटकमा अरूले बनाएको भिडियो हेर्ने गर्नुहुन्छ? यदि हो भने यो समाचार से तपाईलाई खुसी दिन सक्छ। टिकटक नेपालमा प्रतिबन्ध भएको यो त सबैलाई थाहा नै छ। सरकारले सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो जानकारी दिएकी हुन्। टिकटकको नाममा नभई त्यसमा आउने कन्टेन्टप्रति समस्या रहेको भन्दै उनले टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको बताइन्। उनले नेपालको कानुनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटकप्रति कुनै प्रतिबन्ध नहुने स्पष्ट पारिन्। उनले आगामी मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने र त्यसपछि बृहत छलफल गर्दै पारित गर्ने जानकारी दिइन्।
टिकटक क्याबिनेटबाटै निर्णय गरेर हामीले बन्द गर्यौँ र अहिले यो कानुनी रूपमा भन्यो भने बन्दकै अवस्थामा छ। र हामीले फेरि बन्द किन गरेका हौँ त भन्दा त्यो बेलामा जुन हाम्रो सामाजिक मूल्य मान्यता वास्तवमै भन्यो भने धेरै नै बढी भएको थियो, त्यसकारण त्यसलाई बन्द गरेर जानुपर्छ भन्ने सरकारले निर्णय गर्यो। र हामीले अहिले पनि हाम्रो नेपाल टेलिकम र अरू हाम्रो अरू एनसेल लगायतका ठुला सेवा प्रदायकहरूको इन्टरनेटबाट यो खुलिरहेको छैन, तर पनि कसैले VPN use गरेर र कसैले फेरि अब जुन सानातिना हाम्रा सेवा इन्टरनेट सेवा प्रदायकहरू छन् त्यहाँबाट पनि भइराखेको छ। र मान्यज्यूले जे भन्नुभयो, हामी त कमसेकम हामी त सरकार तपाईँ हामी सबै त हामी त एक खालले भन्ने हो भने हामी देशका नियम कानुनहरू पालना गर्ने र पालन गराउने मान्छेहरू हामी भएको हुनाले अब हामीले नै आफैले त्यो खुल्ने कतैबाट केहीबाट खुल्छ भन्ने भए पनि हामीले प्रयोग गरेका छैनौँ, हामीले गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई त। त्यसकारण यसमा फेरि हामीले के हो भन्नुहुन्छ भने कुनै पनि एउटा उससँग आग्रह भएर पूर्वाग्रह भएर भन्दा पनि त्यसलाई हाम्रो समाज पूर्वीय दर्शन हाम्रोमा अडिएको हाम्रो परिवार हो, हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो समाज हाम्रो जुन सोसाइटी छ त्यो सोसाइटी अनुकूल हुने गरेर फेरि हामी त्यसमा ऊ पनि छैनौँ। र अहिले हामी यो विषयमा अघि मान्यज्यूले पनि उठाउनु सामाजिक सञ्जालको विषय उठाउनु भएको थियो, यो विषयमा हामी सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले हाम्रो क्याबिनेटमा गएको छ, हामीले मन्त्रालयतर्फबाट अपलोड गरेका छौँ र सम्भवतः आउने क्याबिनेटको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा छलफल हुन्छ, त्यो विधेयक समितिमा जान्छ र सम्भवतः त्यो हाम्रो संसदको समितिमा आइपुग्दाखेरिमा हामी यसमा व्यापक छलफल गर्नेछौँ। र अहिले हामीले भनेको कुरा के हो भने नेपाल सरकारको यो विषयमा अहिलेसम्म कुनै कानुन थिएन होइन, हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गऱ्यौँ र अहिले सामाजिक सञ्जाल विधेयक हामीले संसद के अरे उसमा दर्ता गरेको संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दाखेरिमा यी सबै विषयमा हामीले छलफल गर्नुपर्छ र नेपालका कानुनहरू नेपालको सोसाइटी।